मकर राशि।
मकर राशिको पराक्रम स्थानमा राहु छ, राहुसँग मङ्गलको अवस्थिति हुनेछ ज्येष्ठ महिनामा। तपाईको सूर्य पञ्चममा बृहस्पति जीवकारक ग्रहसँग बसेर पञ्चम स्थान चाहिँ एक्टिभ भएको अवस्थिति छ र पञ्चम स्थानमा ग्रह बस्दाखेरि यो लभ सम्बन्धको स्थान हो। तपाई लभ गर्ने इच्छा छ, स्कुलमा पढ्दै हुनुहुन्छ र कोही केटासँग आकर्षणको समय बन्छ मकर राशिको लेडी विपरीत लिङ्गको लागि र केटाहरूको लागि पनि बन्छ र पहिलो सम्बन्ध तपाईको हुन्छ ज्येष्ठ महिनामा। तपाई जति पनि सम्बन्ध चाहनुहुन्छ एजको हिसाबले 18 वर्ष मुनि तपाईको कुनै व्यक्तिसँग आँखा जुध्नु वा सम्बन्ध हुनु यो कानुनी हिसाबमा बन्देज छ। त्यसैले तपाई कानुनी हिसाबमा बन्देज व्यक्ति हुनुहुन्छ भने यो सम्बन्ध नगर्नको लागि मेरो अपिल छ। पञ्चम स्थानको बृहस्पति र शुक्र भयो र पहिलोचोटि तपाईले कसैलाई देखेर मन पराउनु भयो भने यो तपाईको स्थायी सम्बन्ध होइन। यो पञ्चम स्थानमा चाहिँ बृहस्पति र शुक्र आउँदा प्राय कसैको पहिलो अन्तिम सम्बन्ध हुन्छ, यो मेरो भाषा बुझिदिनुहोस् होइन। र सम्बन्ध हुन्छ कि कसैले आँखा जुत्दैमा चाहिँ वा कुनै आकर्षणमा पर्दैमा अथवा कसैको चाहिँ बहकाउमा लागेर तपाईको स्कुलमा पढ्दै हुनुहुन्छ बच्चा बच्ची भने पनि रोक्नुपर्ने अवस्थिति हुन्छ तपाई चाहिँ मकर राशिको व्यक्तिको बच्चा बच्चीहरू चाहिँ होइन। यो समयले राम्रो दिँदैन, यो पछि स्थायीसम्म हुने सम्बन्ध पनि होइन, केही दिन हुने समय हो, एक महिनाको लागि वा ज्येष्ठ महिनाभरि, असार महिनाभरि अथवा जीवकारक 13 महिनासम्म रहन सक्छ यो सम्बन्ध। यस पछाडि सम्बन्ध पुरै सकिन सक्ने अवस्थिति हुन्छ र जसको ज्येष्ठ महिनामा नयाँ सम्बन्धहरू बन्छन्, अहिलेदेखि बन्दैछन्, यो बृहस्पति वृषमा हुँदा बनेका छन्। यो कुनै पनि सम्बन्ध पृथ्वीमा जति अरबको सम्बन्ध बनोस् यो कसैको सम्बन्ध पनि स्टेबल हिसाबमा हुँदैन, यो कन्फर्म गरेको अवस्था छ यो बृहस्पति र शुक्रले। बृहस्पति र शुक्र जहिले मनोरञ्जन हुन्छ र सम्बन्धमा तपाईले कुनै किसिमको खुला खुसी प्राप्त गर्न सक्नुहुन्छ। स्वतन्त्रित हिसाबमा तपाईको आमा बुवाले चाहिँ हुन्छ भन्नुभएको अवस्था छ भने यसमा मेरो भन्नु केही छैन र आफ्नो गार्जेन वा गुरुको हिसाबमा मैले रोक्न सक्छु, तर तपाईलाई गुरु के हो अहिले थाहा हुँदैन। यो हिसाबमा चाहिँ के हो भने आफ्नो सन्तानहरूलाई आफ्नो सन्तानको सम्बन्धको बारेमा चाहिँ अलिकति बुझ्न वा सन्तानले चाहिँ तपाईको मकर राशिको बच्चा बच्ची हुनुहुन्छ, कुनै टेढोमेढो अवस्था घरमा छ भने केही कुराहरू बुझ्नको लागि तपाईको अभिभावकसँग मेरो अपिल र आग्रह पनि छ। र यो जीवकारक ग्रहले चाहिँ शुक्र एक्टिभ गराएको अवस्था छ। बरु लटरी भर्नुहोस् सानो सानो होइन, तपाईलाई घाटा नहोस् कि मैले लटरी भर्नु भन्छु अनि तपाईको पर्दैन, यो होइन। तपाई सामान्य हिसाबमा कुनै सानो सानो लटरी भर्न सक्नुहुन्छ। हुन त लटरीको टाइम पनि 1-2 घन्टा वा 1-2 मिनटको हुन्छ, कुन लग्नमा महिनाभरिमा कहाँनिर कुन मिनट तपाईलाई लटरी पर्ने यो क्यालकुलेसनमा टाइम लाग्छ भन्नको लागि होइन। तर यो लटरी योग पनि हुनु जन्मकुण्डलीमा होइन, तपाईको 3 पुस्ताको कर्म, तपाईको प्रारब्धको कर्म, यी कर्महरू पनि हेर्नु पर्यो, यो यावत कुरा हुन्छ। तर कुनै न कुनै हिसाबमा आकस्मिक धनलाभको समय देखिन्छ, आकस्मिक उपलब्धिका समयहरू देखिन्छन् मकर राशिको लागि। केही रचनात्मक सकारात्मक परिवर्तनको समय छ। भाग्य स्थानमा केतु छ, तपाईको सन्यास योग पनि मकर राशिको बनेको छ अथवा केतु एक्टिभ छ, तपाई शिवजीको पूजा गर्न सक्नुहुन्छ, दिगम्बर भएर हिँड्न सक्नुहुन्छ, कुनै आश्रममा गएर बस्न सक्नुहुन्छ, कुनै नदीको किनारमा जस्तो चतराधाम हुनुहुन्छ अथवा चाहिँ कालीगण्डकी हुनुहुन्छ, देवघाट हुनुहुन्छ होइन, कहीँ गएर पनि तपाईले एउटा टहरो हालेर बस्न सक्नुहुन्छ महिना दिन ज्येष्ठ महिनामा। केतु पनि एक्टिभ भएको स्थिति छ मकर राशिको लागि। मकर राशि नै यस्तो आध्यात्मिक शक्ति हो। मकर राशिमै यस्तो खुबी हुन्छ जसले अरूको जीवन पनि बनाउन सक्छ र आफ्नो जीवन पनि सर्लक्कै बनाउन सक्ने अवस्थिति रहन्छ। यो ईश्वरीय इनर्जीको हिसाबमा चाहिँ यो यस्तो समय छ, कुनै खास समय हो र यो समयको भरपूर सदुपयोग गर्नुहोस्। ज्येष्ठ महिनामा तपाईको धेरै सफल बन्न सक्ने समयहरू चाहिँ देखिन्छ। जग्गाहरूको किनबेच हुन्छ, घरमा व्यापारहरू व्यवसायहरू गर्नेछन्, तपाईसँग कसैले पैसा सापटी लिन सक्ने समय चाहिँ देखिन्छ मकर राशिको लागि। यो चुनौतीपूर्ण समय छैन, तपाईको अर्थपूर्ण समय राख्छ र अर्थपूर्ण समयमा धेरै कुराको अर्थ राख्छ। वैवाहिक जीवनको कुरा हुन्छ र मकर राशिको चाहिँ extra affair, extra marital affair हुन्छ। तपाईको एक्स्ट्रा म्यारिटल अफेयरको कारणले गर्दा चाहिँ घरमा चुनौती आउँछ कि तपाईले होइन भनेर ढाँट्न मिल्न सक्ने अवस्था छैन। तपाईलाई अलरेडी तपाईको लाइफ पार्टनरले थाहा भइसकेको अवस्था हुन्छ वा भिडियो कसैले पठाइदिएको अवस्था हुन्छ। त्यसैले तपाईलाई त्यही सम्बन्धमा बस्नु छ भने त्यो extra marital affair, extra affair, love affair, यस्तो अफेयरहरू नबनाउनुहोस् होइन। बस्नै छैन भने न्यु खोज्नको लागि बनाउन सक्नुहुन्छ अथवा चाहिँ कसैसँग सम्बन्धमा न्यु खोज्नुहोस्। गुरुको हैसियतमा मैले यसो भन्न तपाईँलाई मिल्दैन। त्यसैले पञ्चममा तपाईँको ज्येष्ठ महिनाभरिमा एक्स्ट्रा एक्स्ट्रा अलग अलग 3-4 जना व्यक्तिसँगको चाहिँ कुनै आकर्षण वा सम्बन्धको अवस्थिति देखिन्छ। त्यसैले तपाईँले यी कुराहरू चाहिँ तपाईँको जीवनको उपलब्धिको लागि होइन, तपाईँलाई पैसा पनि चाहिने, सम्बन्ध पनि चाहिने, 90% माइन्ड चाहिँ तपाईँलाई सम्बन्धमा लाउनु छ वा कुनै अनैतिक सम्बन्धमा लाउनु छ, आचरण विपरीत काम गर्नु छ, दलाल बन्नु छ, एजेन्टको काम गर्नु छ, दुनियाँ लफडागिरी चाहिँ तपाईँलाई 95% गर्नुपर्ने, अनि 5%ले चाहिँ यो ज्योतिषीले भनेको भएन भनेर तपाईँ अगाडि आन्दोलनमा उत्रिनु पर्ने वा कमेन्टमा नेगेटिभ गर्नुपर्ने यो तपाईँको काम हो। त्यसैले 90% माइन्ड काममा लाउनुहोस्। तपाईँलाई सफलता सम्भव छ भनेर मैले भनिसकेपछि यो सम्भव छ कि यो तपाईँको जीवनमा, र 5% चाहिँ एक्स्ट्रा कुरामा माइन्ड लगाउनुहोस्। यो मैले भनेको अवस्थिति छ। व्यापार, व्यवसाय, जब, एजुकेसन हर क्षेत्रमा तपाईँको शुभ देखिन्छ।